भारतको राजकीय भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेकी राष्ट्रपति भण्डारी महत्वपूर्ण राजनीतिक भेटघाटमा व्यस्त। आजै समकक्षी मुखर्जी र प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने। स्थानीय तह निर्वाचनबारे भारतको गम्भीर चासो, सबैको भावना समेटेर चुनाव गर्ने कोसिसमा नेपाल सरकार रहेको परराष्ट्र मन्त्री महतको जवाफ। निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सुरक्षा प्रमुखलाई प्रधानमन्त्री दाहालको निर्देशन। निर्वाचन मितिलाई लिएर कंग्रेस नेतृत्वकै फरक धारणा। टर्कीमा लगाइएको संकटकाल 3 महिनाका लागि थप। आफ्नो शक्ति विस्तार गरेकोमा राष्ट्रपति एर्दोगानलाई अमेरिकी समकक्षी ट्रम्पको बधाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनलद्वारा मिडल्सब्रो पराजित। स्पेनिस ला लिगा फुटबलमा भियारियल डिपोर्टिभो अलावेससँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
भारतको राजकीय भ्रमणको दोस्रो दिन आज राष्ट्रपति विद्यादेवी भण्डारीले महत्वपूर्ण भेटवार्ता गर्दै हुनुहुन्छ। भारतको 5 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुगेकी भण्डारीले आज साँझ 7 बजे भारतीय समकक्षी प्रणब मुखर्जी र अपराह्न 4:30 बजे प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुहुनेछ। राष्ट्रपति भण्डारीको सम्मानमा भारतीय समकक्षी मुखर्जीले आज रात्रि भोजको आयोजना गर्नुहुनेछ। भ्रमणको दोस्रो दिन दिनभर राजनैतिक भेटवार्तामा व्यस्त हुने राष्ट्रपति भण्डारीलाई दिउँसो विदेश मन्त्री सुषमा स्वराज र गृहमन्त्री राजनाथ सिंहले शिष्टाचार भेट गर्नुभएको छ। आजै अर्थमन्त्री अरुण जेटलीले पनि राष्ट्रपति भण्डारीसँग भेट गर्नुहुने हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यसअघि राष्ट्रपति भण्डारीलाई भारत सरकारले गार्ड अफ अनरबाट सम्मान गरेको छ। दिल्ली स्थित राष्ट्रपति भवनमा भण्डारीको सम्मानमा भारतीय समकक्षी मुखर्जी, प्रधानमन्त्री मोदी लगायत सरकारी उच्च अधिकारी, विभिन्न दलका नेताहरूको समेत उपस्थिति थियो। गार्ड अफ अनर सम्मान ग्रहणपछि राष्ट्रपति भण्डारी महात्मा गान्धीको समाधिस्थल राजघाट पुग्नु भएको थियो। उहाँले नोएडा स्थित बायोडाइभर्सिटी पार्कको समेत अवलोकन गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएको 1.5 वर्षपछि पहिलो राजकीय भ्रमणका क्रममा भारतमा रहेकी भण्डारीले भोलि गुजरात र ओडिसाका विभिन्न मन्दिरको अवलोकन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हिजो मध्याह्न दिल्ली पुगेकी राष्ट्रपति भण्डारीले विभिन्न राजनैतिक दलका नेतासँग भेटवार्ता गर्नुभएको छ।
भारत सरकारले नेपालमा आगामी वैशाख 31 गतेका लागि तय स्थानीय तह निर्वाचनबारे गम्भीर चासो राखेको छ। संविधान जारी गर्दा र भएपछिका दिनमा नेपालको राजनीतिमा प्रत्यक्ष चासो राखेको नरेन्द्र मोदी नेतृत्वको भारत सरकारले निर्वाचन आउन 26 दिन मात्र बाँकी रहेको समय निर्वाचनको तयारी, दलीय सहभागिता लगायत विषयमा जिज्ञासा राखेको हो। भारत भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न भारतीय राष्ट्रपति भवन पुगेका विदेश मन्त्री सुषमा स्वराज र गृहमन्त्री राजनाथ सिंहले निर्वाचनको तयारीबारे जानकारी मागेको भ्रमण टोलीमा सहभागी परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीसँगको शिष्टाचार भेटमा राखिएको जिज्ञासाको जवाब दिँदै मन्त्री महतले सबैको भावना समेटेर चुनाव गर्ने कोसिसमा नेपाल सरकार रहेको उल्लेख गर्दै चुनावी प्रक्रियामा नेपाल अघि बढिरहेको जानकारी गराउनु भएको थियो। यसैबीच भारतीय विदेश मन्त्री स्वराजले भारतीय सहयोगमा नेपालमा निर्माणाधीन परियोजनाहरू छिटो सम्पन्न होस् भन्ने चाहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीसँगको भेटमा विदेश मन्त्री स्वराजले नेपालमा गएको भूकम्पपछिको पुनर्निर्माणका लागि भारतको सहयोगमा बनिरहेका परियोजनाहरू समयमै सम्पन्न होस् भन्ने पक्षमा भारत सरकार रहेको बताउनुभयो। परराष्ट्र मन्त्री महतका अनुसार स्वराजले ती परियोजनाबारे एक एक महिनामा सम्बन्धित अधिकारीबाट जानकारी लिने गरेको र त्यसको विवरण प्रत्येक 3 महिनामा प्रधानमन्त्री मोदीलाई दिने गरेको जानकारी दिनुभयो। द्विपक्षीय विकास परियोजनाहरू छिटो सम्पन्न होस् भन्नेमा प्रधानमन्त्री मोदीको पनि विशेष चासो रहेको स्वराजको भनाइ थियो। जवाफमा मन्त्री महतले यसतर्फ नेपाल सरकारको पनि तदारुकता रहेको उल्लेख गर्दै द्विपक्षीय संयन्त्रले काम र रिपोर्टिङ गरिरहेको जानकारी गराउनु भएको थियो। भारतीय मन्त्री स्वराजले नेपाल भारतको सम्बन्ध सहमति र सहयोगको आदान प्रदान भन्दा पनि फराकिलो रहेको उल्लेख गर्दै द्विपक्षीय विश्वास र सद्भावले सम्बन्ध अझ फराकिलो बनाउने दावी गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त बनाउन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान चारै सुरक्षा संगठनका प्रमुखलाई बोलाएर प्रधानमन्त्री दाहालले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। सो अवसरमा सुरक्षा प्रमुखले देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी गराएका थिए। निर्धारित मितिमै स्थानीय तह निर्वाचन सम्पन्न हुने भन्दै प्रधानमन्त्री दाहालले त्यसका लागि प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन सुरक्षा प्रमुखलाई निर्देशन दिनुभएको हो। भेटका क्रममा सुरक्षा अङ्गका प्रमुखहरूले देशका शान्ति सुरक्षाको अवस्था सामान्य रहेको बताउँदै निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकाय पूर्णतः सक्षम रहेको र निर्वाचन सुरक्षा तयारी गरिरहेको बताएका थिए। प्रधानमन्त्रीलाई भेट्न प्रधान सेनापति राजेन्द्र छेत्री, नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्याल, सशस्त्र प्रहरी बलका महानिरीक्षक सिंहबहादुर श्रेष्ठ र राष्ट्रिय अनुसन्धानका प्रमुख दिलीप रेग्मी बालुवाटार पुग्नु भएको थियो। सरकारले आसन्न स्थानीय तह निर्वाचनको तयारी तीव्र पारिरहेका बेला मधेसी मोर्चाले आजबाट आन्दोलन सुरु गरेपछि प्रधानमन्त्रीले सुरक्षा प्रमुखहरूसँग छलफल गर्नुभएको हो।
नेपाली कंग्रेसका दुई शीर्ष नेताले स्थानीय तह निर्वाचन सम्बन्धमा फरक धारणा सार्वजनिक गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले कुनै पनि बहानामा निर्वाचन मिति सार्न नहुने बताइरहँदा महामन्त्री शशाङ्क कोइरालाले भने मिति सारेर भए पनि मधेसी मोर्चालाई सहमतिमा ल्याउन आवश्यक रहेको बताउनुभयो। झापामा आयोजना हुने कार्यक्रममा सहभागी हुन विराटनगर विमानस्थल पुगेका उनीहरूले संचारकर्मीसँग कुरा गर्दै फरक धारणा दिएपछि कंग्रेसभित्र निर्वाचनलाई लिएर एकमत हुन नसकेको स्पष्ट भएको छ। वरिष्ठ नेता पौडेलले लामो समयसम्म निर्वाचन नहुँदा मुलुकले गति लिन नसकेकाले कुनै पनि बहानामा निर्वाचन मिति सार्न नमिल्ने बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएकाले सबैलाई मिलाएर तोकिएकै मितिमा निर्वाचन गर्ने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। महामन्त्री कोइरालाले मिति सारेर भए पनि मधेसी मोर्चालाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउनु पर्नेमा जोड दिनुभयो। केही दिन मिति सारेर भए पनि मधेसी मोर्चामा आबद्ध दललाई निर्वाचनमा सहभागी गराउनुपर्ने कोइरालाको भनाइ थियो। उहाँले पहाड र तराई बीचको विभाजन हुन नदिन एकै चरणमा निर्वाचन आवश्यक रहेको उल्लेख गर्नुभयो। यद्यपि मधेसी मोर्चा सहभागी हुने वातावरण निर्माण भए दुई चरणमा पनि निर्वाचन गर्न सकिने कोइरालाको भनाइ थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले मधेसी मोर्चा निर्वाचनमा आउने निश्चित भए दुई चरणमा स्थानीय तहको निर्वाचन गर्न सकिने बताउनु भएको छ। प्रेस युनियन डोटी शाखाले आज दिपायलमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री लेखकले वैशाख 31 गते नै निर्वाचन हुने दावी गर्नुभयो। निर्वाचन आयोग र सरकार निर्वाचनका लागि तयार भइसकेको बताउँदै मन्त्री लेखकले प्रदेश नम्बर 2 का सवालमा मोर्चा निर्वाचनमा आउने निश्चित भए मात्र अर्को चरणमा निर्वाचन सार्न सकिने उल्लेख गर्नुभयो। मतपत्र छाप्ने, सुरक्षा व्यवस्था, चुनावी प्रक्रिया सबै तयारी अवस्थामा रहेकाले निर्वाचन सर्ने कुरामा अन्यलमा नपर्न उहाँको आग्रह छ। एमाले र संयुक्त मधेसी मोर्चाले पहाडी र मधेसीका नाममा एकअर्काप्रति विष छरेर राष्ट्रियता कमजोर बनाउने प्रयास गरिरहेको उहाँले आरोप लगाउनुभयो।
संविधान संशोधनको नयाँ विधेयकको विपक्षमा रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज मसाल जुलुस निकाल्ने जनाएको छ। स्थानीय तह निर्वाचन बिथोल्ने गरी विभिन्न चरणको आन्दोलन घोषणा गरेको मोर्चाले आज साँझ मधेसका जिल्ला सदरमुकाम र प्रमुख सहरहरूमा मसाल जुलुस प्रदर्शन गर्ने जनाएको हो। मधेसी मोर्चा र संघीय गठबन्धनको संयुक्त कार्यक्रम भएकाले देशैभरि पाएक पर्ने स्थानमा मसाल जुलुस प्रदर्शन गर्ने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। यस्तै पार्टी विधानबाट संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भन्ने वाक्यांश निर्वाचन आयोगले हटाएको विरोधमा आन्दोलनरत सत्तारूढ राप्रपाले आज मुलुकभर प्रदर्शन गर्दैछ। आयोगको कदमको विरोधमा राजधानी सहित मुलुकका 744 स्थानीय निकायमा धरनासहित विरोध गरिने सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। राजधानीको शान्ति वाटिकामा समेत राप्रपाले अपराह्न 4:30 बजे विरोध प्रदर्शन गर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन लक्षित अभियानलाई आज समापन गर्दैछ। प्रदेश नम्बर 1 को झापाको कमल गाउँपालिका स्थित आदिवासी रंगशालामा सभा गरी अभियान समापन गर्न लागेको हो। जारी सभालाई पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताले सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। कैलालीबाट सुरु स्थानीय तह केन्द्रित चुनावी सभा दाङ, रूपन्देही, पोखरा, हेटौडा हुँदै आज झापा पुगेको हो। स्थानीय तह निर्वाचनमा पार्टीको धारणा जनता माझ पुर्याउन सभाको आयोजना गरिएको कंग्रेसले जनाएको छ।
विद्यार्थी संगठनले तत्काल शुल्क वृद्धि घटाउन माग गर्दै शिक्षा मन्त्री धनीराम पौडेलको ध्यानाकर्षण गराएका छन्। शिक्षा मन्त्रालयमा आज मन्त्री पौडेललाई ज्ञापन पत्र बुझाउँदै विद्यार्थी नेताहरूले आफ्ना माग सम्बोधन गर्न 3 दिनको अल्टिमेटम दिएका छन्। जवाफमा पौडेलले विगतमा भएको सहमति अनुसार 3 दिनभित्र शुल्क वृद्धि गर्ने शैक्षिक संस्थाको अनुगमन गर्न तयार रहेको बताउनु भएको अखिल क्रान्तिकारीका उपाध्यक्ष रञ्जित तामाङले जानकारी दिनुभयो। विगतमा भएको सहमति र सम्झौता अनुसार शुल्क वृद्धि फिर्ता गर्न पहल नगरे कडा संघर्षमा उत्रने विद्यार्थीले चेतावनी दिएका छन्। विद्यालयले प्रत्येक वर्ष नयाँ शैक्षिक सत्रमा चर्को शुल्क वृद्धि गर्ने र त्यसको मारमा अभिभावक र विद्यार्थी पर्ने गरेकाले शुल्क घटाउन सरकारले पहल नगरेसम्म विद्यार्थी संगठनले संघर्षमा उत्रने निर्णय गरेका थिए।
खानेपानीको डिप बोरिङ गर्ने क्रममा निस्किएको ग्यासका कारण भक्तपुरको पिलागाउँ वडा कार्यालय नजिक आग लागि भएको छ। सूर्य विनायक नगरपालिका 1 पिलागाउँ नजिक आग लागि भएको हो। आग लागेका कारण डिप बोरिङमा प्रयोग गरिएका मेसिनका तार लगायत सामग्री जलेका छन्। बिहान 10 बजेपछि लागेको आगो नियन्त्रणका लागि काठमाडौँ र भक्तपुरका 3वटा दमकल, सुरक्षाकर्मी र स्थानीयवासीले संयुक्त रूपमा प्रयास गरे पनि पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। चापा खर्क खानेपानी आयोजना अन्तर्गतको डिप बोरिङको काम आग लागेपछि रोकिएको छ। बोरिङका लागि खनिएको करिब 180 फिट गहिरो खाल्टोबाट ग्यास निस्किएको थियो। आग लागेको कारण भने खुल्न सकेको छैन। ग्यास निस्किएसँगै सुरु भएको आग लागेका कारण स्थानीयवासी भने त्रसित बनेका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। टर्कीमा लगाइएको संकटकालको समय अझै 3 महिनाका लागि बढाइएको छ। गत जुलाईमा गरिएको कुप्रयासपछि लगाइएको संकटकाललाई पछिल्लो जनमत संग्रहपछि पनि निरन्तरता दिएको हो। 51.4% मत ल्याउँदै आफ्नो शक्ति विस्तार गरेका राष्ट्रपति रिसेप तैयब एर्दोगानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बधाई दिनुभएको छ। अन्तर्राष्ट्रिय पर्यवेक्षक संस्थाहरूले विभेदपूर्ण प्रचार प्रसार भएको आरोप लगाएका बेला ट्रम्पले एर्दोगानलाई बधाई दिनुलाई चासोका साथ हेरिएको छ। सिरियाले सरकारी सेनामाथि गरेको मिसाइल आक्रमणमा टर्कीले गरेको सहयोगका लागि समेत अमेरिकी राष्ट्रपति ट्रम्पले टर्कीलाई धन्यवाद दिनुभएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। पाँच थरमा जारी प्रथम पाँच थर गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज झापाको बिर्ता युनाइटेड र ताप्लेजुङको मिसन युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा फेदिमस्थित स्थानीय विद्यालयको खेल मैदानमा अहिले केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा नेपाल पुलिसको क्षेत्रीय तालिम केन्द्र पूर्वाञ्चललाई 4-0ले पराजित गर्दै मोरङको पथर स्पोर्टिङ क्लब प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको थियो। आठ टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 1,50,000 तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनलले मिडल्सब्रोलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। मिडल्सब्रोको घरेलु मैदान रिभरसाइड स्टेडियममा खेलको 42औं मिनटमा एलेक्सिस सान्चेसले आर्सनललाई सुरुवाती अग्रता दिलाएका थिए। 50औं मिनटमा निग्रेडोले गोल गर्दै खेल बराबरीमा ल्याए। 71औं मिनटमा मेसुट ओजिलले गोल गर्दै आर्सनललाई महत्वपूर्ण अङ्क दिलाएका हुन्। पछिल्लो जितसँगै आर्सनलको च्याम्पियन्स लिग खेल्ने आशा जीवितै छ। 31 खेलबाट 57 अङ्क जोडेको आर्सनल तालिकाको छैटौं स्थानमा उक्लिएको छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा भियारियल डिपोर्टिभो अलावेससँग 2-1ले पराजित भएको छ। खेलको पहिलो हाफमा 2 गोल खाएको भियारियलले दोस्रो हाफमा 1 गोल फर्काएको थियो। हारका बावजुद भियारियल तालिकाको पाँचौं स्थानमा यथावत छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।